मेरो जीवनको लागि इस्कुस मेरो बिहान बेलुकाको छाक टार्नेदेखि मेरो रहरहरू अनि मेरो बच्चाहरूको अनि मेरो परिवारको खुसी सबै कुरा चाहिँ यही इस्कुससँग जोडिएको छ। आफूले खेती गरेको यति धेरै लटरम्म फल्दाखेरि कति खुसी लाग्छ नि मिस।
इस्कुस बेच्छु म पैसा कमाउँछु, म पैसा कमाउँछु, त्यही पैसाले खुवाउँछु र रमाउँछु, माया पानको पात इस्कुसबाटै खान्छु म दाल र भात, माया मर्स्याङ्दी सलाला।
नमस्कार, म निर्मला तामाङ, संखरापुर वडा नम्बर 8। म अहिलेसम्म हामी इस्कुस खेती गरिरहँदाखेरि मेरो जन्म चाहिँ शङ्खरपुरै नगरपालिका 4 नम्बर वडामा। म जन्मिनुभन्दा पहिलेदेखि नै इस्कुस खेती चाहिँ थियो, तर मैले थाहा भएकोदेखि नै इस्कुसमा चाहिँ धेरै हाम्रो जीवनहरू सङ्घर्षमय भएर चल्दै आएको थियो। जहाँसम्म कि अहिले बुझ्दाखेरि इस्कुस थियो र म छु र अनि इस्कुस थिएन भने म पनि रहने थिएन भन्ने तरिकाले हाम्रो जीवन र त्यो इस्कुससँग चाहिँ त्यति धेरै लगाव भएर चाहिँ हामी यो जुन इस्कुस र म एउटा कृषक भएर इस्कुसको तरकारी खेतीको कृषक भएर लाग्दै गएर चाहिँ इस्कुस र मेरो जीवन चाहिँ एउटै नाङ र मासुको जस्तो हाराहारीमा चल्दै जीवन यहाँसम्म आइपुगेको छ। इस्कुस मेरो लागि त जुन जीविकोपार्जन गर्ने एउटा मूल बाटो नै हो इस्कुस चाहिँ। किन भन्दा हामीले इस्कुसबाट जुन अधिकांश मात्रामा सबै ठाउँमा इस्कुसै खेती भइरहेछ नि, तर मेरो जीवन पनि त्यही इस्कुस खेतीबाटै चलिरहेको छ अहिलेसम्म। जुन इस्कुस खेतीबाट बच्चालाई पढाउनेदेखि घर परिवार चलाउनेदेखि आफूले जुन आफ्नो जीवनमा आएका हरेक समस्याहरूलाई टार्ने बाटो चाहिँ त्यो इस्कुसबाट मिलिरहेको छ। इस्कुसबाट कमाउन त अब धेरै अथवा त्यति धेरै ऊ पनि छैन, तर हुँदैन भएको पनि होइन। जे भए पनि अहिलेसम्म जिन्दगी चाहिँ त्यही इस्कुसबाट चलिरहेको छ। यस्तो हुन्छ, इस्कुसमा चाहिँ हामीले रोपनी अनुसार हुन्छ। एक रोपनीमा हामीले सुरुकै वर्षमा लगानी गरेर उ गऱ्यो भने त्यही 1 देखि 1.5 लाखसम्मको हाराहारीमा हामीले उत्पादन गर्न सक्छौँ। एक रोपनीमा हामीले चाहिँ के गर्छौँ भने जुन त्यो इस्कुसको यो जुन तपाईँहरूले अहिले देख्नुहुन्छ बारीमा जाँदाखेरि बाँसहरू हुन्छ हो, त्योहरू चाहिँ हामीले एकचोटि लगाएपछि तरु बाँस लगायो भने चाहिँ 3 वर्षमा त्यही एउटै बाँसले टिक्छ के। त्यसले गर्दा हामीले त्यो वर्षको एउटा आम्दानी हेर्दाखेरि चाहिँ त्यसरी हुन्छ। हाम्रो चाहिँ अब जेठदेखि फल्न सुरु गरेर चाहिँ यही अन्तिम असोज कार्तिकसम्म चाहिँ फलिरहन्छ। इस्कुस नभएको जीवन हामीलाई बच्चामा सानो छँदा छँदाखेरि मलाई हजुरबा हजुरआमाले भन्नुहुन्थ्यो, इस्कुस नहुँदाखेरिको जीवन धेरै कठिनाइ थियो। जुन हाम्रो नजिक गाउँको नजिकै शिवपुरी जङ्गल छ, त्यहाँ गएर चाहिँ राति राति गएर दाउरा चिसो दाउरा चोर्न जानुपर्ने, अनि त्यही चिसै दाउरा बोकेर चाहिँ भक्तपुर ठिमी आसनसम्म चाहिँ त्यही बोकेर चाहिँ अनि एक माना नुन र अनि एक माना त्यो हुन्छ नि त्यो के भन्छ नुन अनि तेल किनेर त्यो अलिकति नुन र तेल मात्रै किन्नको लागि पनि त्यति धेरै सङ्घर्ष थियो कि। अहिले चाहिँ हाम्रो सबैको आँगन आँगनमा इस्कुस फलेपछि चाहिँ त्यो जीविकोपार्जन गर्न हाम्रो जिन्दगी चलाउन चाहिँ त्यहाँबाट धेरै मिलेको छ। त्यो इस्कुसै हाम्रो जीवनको एउटा चाहिँ जीवन चलाउने स्रोतको रूपमा अगाडि बढिरहेको छ। इस्कुस बाहेक हाम्रो तरकारीहरू चाहिँ सबै कुरा हुन्छन् यहाँ। आलु हुन्छ, अनि साग हुन्छन्, मुलाहरू हुन्छ, अनि सिजनको समयमा आलु बखडा, अनि त्यस्तै अरू मकैहरू हुन्छन्, कोदो हुन्छन्, फापर तोरी सबै हुन्छन् हुन चाहिँ। किन भन्दा हामीले त्यो अहिले चाहिँ हामी जुन तरिकाले जुन बाली चयन गर्ने कुरामा के जुन कि पहिला हाम्रो हजुरबा हजुरआमाले के गर्नुहुन्थ्यो भने त्यो एउटै बारीमा जसरी कि अहिले हामी एक रोपनी जग्गामा आधै रोपनीमा मकै र कोदो रोप्छौँ, आधी रोपनीमा चाहिँ इस्कुस रोप्छौँ। तर त्यो मकै र कोदो भन्दा पनि इस्कुसको त्यो 3 महिना 6 महिना 4 महिनाको जुन आम्दानी चाहिँ त्यो दुइटैको स्रोतभन्दा त्यो इस्कुसले नै जितेको हुन्छ कि, किनभने त्यो भनेको नगदे बाली भयो नि त इस्कुस त, त्यसले गर्दाखेरि चाहिँ त्यसरी अगाडि बढिरहेको छ। इस्कुस गर्ने त सबैजना इस्कुस खेती नै गर्नुभएको छ। विशेष गरी हाम्रो जुन मेरो जन्मस्थल 4 नम्बरमा, अहिले म बिहे गरेर आएको 8 नम्बरमा, अनि 4 र 8मा चाहिँ विशेष गरी धेरै उत्पादन हुने भनेको इस्कुसै हो।
पहिला पहिला त्यो बाँझो राख्ने जुन मकै लगाउँदाखेरि चाहिँ बँदेलहरू आउने, बाँदरहरू आउने, त्यसमा पनि इस्कुस लगाएपछि त्यसलाई त्यति धेरै असर पर्दैन। खाना त खान्छन् बाँदर र बँदेलले, तर पनि धेरै खाँदैन। बच्चामा जुन मैले अलिकति सम्झिँदाखेरि आमासँग इस्कुस बोकेर जान नपाएको भएर रुँदै रुँदै त्यो दुईवटा इस्कुस के जुन पछाडि बोक्ने झोला हुन्छ नि, फुपू दिदीले चाहिँ त्यो अहिले जस्तो नयाँ झोला त कहाँ पाउनु, त्यही बोराको हुन्छ नि, त्यही बोराको झोला सिलाइदिनु भएको थियो। त्यसमा दुईवटा इस्कुस बोकेर म साँखुसम्म नै पुगेको थियो कि। बाल्यकाल पनि त्यसरी नै बित्यो मेरो इस्कुससँगै। त्यो इस्कुस अनि एकचोटिको यस्तो रमाइलो थिएन भने त्यतिखेर चाहिँ इस्कुसको पात टिप्नु है भनेर छोड्नु भएको थियो आमाले। म त्यस्तै 13-14 वर्षको उमेरको थिएँ। अनि इस्कुस बोकेर जानु पर्दैन, अलि सन्चो छैन, ऊ चाहिँ पात टिप है भन्नुभयो। मैले त सबै टिप्थेँ कि एउटै पनि नराखिकन। अनि घरमा आएर त आमाले यसरी कराउनु भयो कि अनि सबै पात किन टिपेको भनेर भन्नुभयो। अनि मलाई थाहै थिएन त्यो पातबाट नै अब त्यो इस्कुसहरूले हरेक कुरो चाहिँ पातबाट नै उसले खाना कुरो चाहिँ त्यहाँ जरासम्म पुर्याउने रहेछ भन्ने कुरो थाहै थिएन कि। इस्कुसको त पात जति सबै टिप्दिएँ नि त मैले त। अनि हाम्रो इस्कुस चाहिँ पहिला पहिला चाहिँ त्यही थोरै मूल्य पाउनु धेरै समयसम्म बोक्नुपर्ने थियो। थोरै इस्कुस बोकेर जाँदा हामी त्यहाँ 4 नम्बरदेखि बोकेर आउँदा साँखु पुग्दाखेरि हामी 6, 6:30 ढिलाको 7 बजे बोकेर हिँड्थ्यौँ घरबाट। अनि साँखुको त्यही सालनदी चोकभन्दा अलिकति माथि बज्रयोगिनी आउने बाटोमा त्यहीँनिर आउनुहुन्थ्यो काठमाडौँको व्यापारीहरू। त्यहाँनिर पुग्दाखेरि हामीले पाउने चाहिँ 9:30 त्यही हुन्थ्यो। अनि कुनै बेला त जाँदा जाँदै अब बाटोमा भारी बोकेर आउँदाखेरि अब चिप्लो बाटो हुन्छ बर्खाको समयमा, केही गरी लडेर केही भइहाल्यो भने त त्यहाँनिर पुग्दाखेरि व्यापारी नै गइसकेको हुन्थ्यो कि। अनि त्यस्तोसम्म नै अब त्यस्तो व्यापारी गएपछि त्यही इस्कुस लान्छु। अनि यो सामानहरू घर खर्चको लागि घरमा चाहिने त्यो सामानहरू नुन तेल, त्यतिखेर त अब अहिले जस्तो गाउँ गाउँमा पसल छैन, चामल चाहियो नि, एक माना ऊ चिनी चाहियो नि, त्यतिखेर त चिनी नै त्यो चिया खाने भनेको त अहिले मात्रै होइन, पहिला त त्यही जाउला खाने मकैकै पिठोको कोदोको पिठोको होइन, त्यस्तो खाएर हिँड्नु पर्थ्यो। अनि त्यो अब इस्कुस लाने मान्छे गइसकेपछि पैसै छैन, कसरी ल्याउने अनि कसरी चाहिँ अब त्यो आफ्नो भोक नै मेटाएर आउने भन्ने त्यस्तो कठिन समय नै थियो कि त्यतिखेर। अहिले त घर घरमै लिन आउनुहुन्छन्, अहिले त बाटोको सबैतिर सुविधा भएको छ, पहिला त बाटो नै थिएन।
इस्कुस बेच्छु म पैसा कमाउँछु, म पैसा कमाउँछु, त्यही पैसाले खुवाउँछु र रमाउँछु माया पानको पात। इस्कुसबाटै खान्छु म दाल र भात, माया मर्स्याङ्दी सलाल। म पैसा कमाउँछु, म पैसा कमाउँछु, त्यही पैसाले खुवाउँछु र रमाउँछु माया पानको पात। इस्कुसबाटै खान्छु म दाल र भात, माया मर्स्याङ्दी सलाल।